गत शुक्रबारबाट रिलिजमा आएको नेपाली मुभी बोक्सीको घर रिलिज भएको आज 4 दिन भइसकेको छ र मुभीले 4 दिनसम्म नसोचेको एकदमै राम्रो धमाकेदारको बक्स अफिस कलेक्सन देखाइरहेको छ र यसैले पनि मुभी लामो रेसको घोडा बन्ने देखिरहेको छ। र यो मुभीको कलेक्सन देखाउनुमा एउटा मेन कारण भनेको मुभीको कन्टेन्ट र अडियन्सबाट आएको पोजिटिभ वर्ड अफ माउथ पनि रहेको छ। भने बोक्सीको घर मुभीलाई सुलक्षण भारतीले निर्देशन गरेका छन् भने मुभीमा हामीले केकी अधिकारी, सुलक्षण भारती, सुपला सापकोटा, सुएक्षा राउत आदिको अभिनय देख्न पाउनेछौँ। भने बोक्सीको घर मुभी एउटा सोसल सस्पेन्स थ्रिलर जनरामा बनेको छ र मुभीमा केकी अधिकारी, सुपला सापकोटाको अभिनय एकदमै दमदार रहेको छ। भने यदि तपाईँहरूले यो मुभी हेर्नु भएको छैन भने अहिलेसम्म गएर हेरिहाल्नुहोला नजिकैको सिनेमा हलमा। मुभीको एकदमै राम्रो वर्ड अफ माउथ बनिरहेको छ अहिले पनि र यसैले पनि यो मुभी पहिलो हप्तामै हिट हुन सफल भइसकेको छ। भने बोक्सीको घर मुभीको बक्स अफिस कलेक्सनको बारेमा कुरा गर्नुपर्दाखेरि मुभीको वितरकको अनुसार मुभीले पहिलो 2 दिन शुक्रबार र शनिबार 2 करोड 15 लाखको ग्रस कलेक्सन गरिसकेको छ बक्स अफिसमा भन्ने ठम्याइ छ। र वर्ल्ड वाइड मुभीले 2 करोड 30 लाखको ग्रस कलेक्सन गरेको छ भन्ने छ। र त्यसै गरी मुभीले हिजो तेस्रो दिन पनि राम्रो कलेक्सन देखाइरहेको छ बिदाको दिन नपर्दा पनि। हिजो तेस्रो दिन मुभीले केही मात्र ड्रप देखाउँदै 50 लाखसम्मको ग्रस कलेक्सन गरेको छ बक्स अफिसमा। भने बोक्सीको घर मुभीले पहिलो 3 दिन 2 करोड 65 लाखको ग्रस कलेक्सन गरिसकेको छ बक्स अफिसमा। भने आज चौथो दिन चलिरहेको छ मुभीको र मुभीको आज चौथो दिन पनि राम्रै कलेक्सन गर्ने देखिएको छ। मर्निङ, आफ्टरनुन, इभिनिङ र यी तिनवटा इस्टिमेट हेर्दाखेरि यो मुभीले आज चौथो दिन पनि 40देखि 45 लाखको ग्रस कलेक्सन गर्ने देखिएको छ बक्स अफिसमा। भने बोक्सीको घर मुभीको बजेट मात्र 1 करोड 50 लाखको रहेको छ र मुभीलाई हिट हुनलाई 3 करोडको कमाइ गर्नुपर्ने हुन्छ र मुभी हिट हुनलाई 3 करोड आज नाग्ने भइसकेको छ यो रिपोर्ट बनाउँदासम्म। भने मुभी भोलिबाट सुपर हिटको रेसमा लाग्नेछ। भने तपाईँहरूलाई कस्तो लागेको थियो बोक्सीको घर मुभी र मुभीले लाइफ टाइमसम्म कति कलेक्सन गर्ला बक्स अफिसमा कमेन्ट गर्न नबिर्सिनु होला। आजलाई भने यति नै बोक्सीको घर मुभीको चौथो दिनको बक्स अफिस रिपोर्ट। अब भने हाम्रो भेट नेक्स्ट भिडियोमा हुने नै छ। त्यतिखेरसम्म भने यस्तै मुभीको बक्स अफिस कलेक्सन जान्नको लागि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Bye bye, take care.